भावी प्रधानमन्त्री भनेर घोषणा गरेका बालेन शाहमाथि जसरी खनिएका छन्, बालेन शाह चुप लागेर झापामा सुतेर बसे पनि हुन्छ या हामीलाई यता भोट माग्न आइदिए पनि हुन्छ। उहाँले जनता घन्टीमा मत हाल्न तम तयार छन्। यो भुइँको आवाज हो, यो भुइँको आवाज हो। काहीँ सिंहदरबारभित्र बसेर या कुनै महलमा बसेर हामीले यो कुरा गरेका छैनौँ, भुइँमा बसेर कुरा गरेका छौँ, जनता बिचमा बसेर कुरा गरेका छौँ। म नि पत्रकारिता गरेर आएको, रुकेश सर सामाजिक अभियन्ताको रूपमा काम गरेर यो ठाउँमा आउनुभएको मान्छे हो। त्यस कारणले गर्दा हामीले त समाज बुझेका छौँ, त्यो भुइँ मान्छेलाई चिनेका छौँ, उनीहरूका आवाजलाई नजिकबाट गरेका छौँ। मैले आजको दिनमा पनि आएका फोनहरूलाई सकेसम्म आफै उठाउने प्रयास गरेको छु, किनभनेदेखि मैले सुन्नुपर्छ उहाँहरूको कुरा भनेर। त्यसका लागि भुइँ मान्छेको आवाज हामीले सुनिरहेको छौँ भनेदेखि यसपटक भुइँ मान्छेले के भन्छ भन्दाखेरि घन्टीमा छाप हाल्ने भन्दैछ। त्यसकारणले यो मतको हामी रक्षा गरौँ, रक्षा गरौँ। अघि सभापतिज्यूले भन्नुभयो कुरो त्यही हो, यहाँ त पैसामा मत साट्ने चलन छ, मासु खाइन्छ, रक्सी पियाइन्छ, कपडा पनि दिइन्छ। विगतमा हामीले देखाएका छौँ नि, साडी बाँडेका उदाहरणहरू देखाएका छौँ, कपडा बाँडिन्छ, त्यसै गरी पैसा बाँडिन्छ। तर तपाईँहरूलाई एउटा म उदाहरण सुनाउँछु। सूर्य थापा प्युठानबाट उम्मेदवार हुनुहुन्थ्यो गएको निर्वाचनमा, त्यहाँ एकजना भेल्लु बाजे भन्ने हुनुहुन्थ्यो, तपाईँले त्यो भिडियो हेर्नुभएको होला। र ती भ्रष्टहरूको कानको जाली फुट्ने गरी भनौँ, तिमी पैसा बाँड, त्यो तिम्रो पैसा होइन, जनताको पैसा थियो, जनता भाटामै पुग्नुपर्छ। तर भोट चाहिँ जनताले यसपटक घन्टीमा हान्नेछन्। भेल्लु बाजेलाई एकाएक उहाँ त कुनै अर्को पार्टीको प्रचार गरेर हिँड्ने मान्छे, विशेष गरी उहाँ माओवादी नजिकको मान्छे हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, उहाँ बितिसक्नुभयो, संसारमा हुनुहुन्न। अनि उहाँलाई पैसा दिएर भोट हाल्न भनेर भनिएछ। अनि उहाँले क्यामेरा अगाडि बसेर यसपटक सूर्यमा मत हाल्नु होला, सूर्य थापालाई भोट हाल्नुपर्छ भन्नुभयो उहाँले। अनि भोलिपल्ट कुनै फेरि पत्रकारले गएर उहाँलाई सोध्नुभयो, तपाईँ त जहिले प्रचण्ड सर भन्नुहुन्थ्यो, किन तपाईँले सूर्य थापालाई भोट माग्नुभयो भन्दाखेरि उहाँले के भन्नु भने, मलाई 2000 रुपियाँ पैसा दिए, रक्सी दिए अनि मागेको हो भोट, तर भोट त प्रचण्ड सरलाई नै हाल्नुपर्छ भन्नुभयो उहाँले। अनि मैले टेलिभिजनको कार्यक्रममा एउटा प्रोग्राम बनाएको थिएँ, मैले भनेको थिएँ सिक्नुपर्ने चाहिँ भ्याल्लु बाजेबाटै हो। मत तपाईँ रक्सी दिन्छन्, स्वास्थ्य हेरेर खाइदिनुहोस्, पैसा दिन्छन् लिइदिनुहोस्, तपाईँलाई मासु दिन्छन् खाइदिनुहोस्, कपडा दिन्छन् लगाइदिनुहोस्, तर भोट चाहिँ जहाँ दिनुपर्ने त्यहीँ दिनुहोस्। यसपटक घन्टीमा दिने हो। हामीसँग पैसा छैन, हेर्नुहोस्, हामी पैसा कमाएर अकुत सम्पत्ति जोडेर आएको मान्छे होइनौँ। मेरो ब्याङ्क खातामा हेर्नुभयो होला नि 15-20 हजार रुपियाँ पैसा होला, त्यहाँभन्दा मसँग धेरै पैसा छैन। केही सहयोग साथीहरूको सहयोगले म चुनाव लड्छु होला थोर बहुत अलिअलि, त्यति हो। त्यो बाहेक मसँग पैसा छैन। म पैसा अकुत सम्पत्ति कमाएर म यहाँ चुनावमा लड्न आएको मान्छे होइन, किनकि म पैसा खर्च गरेर चुनाव लडेँ भनेदेखि त म नि त भ्रष्टै हुने हो नि त। फेरि म भ्रष्ट हुने, मैले पैसा त उठाउनु पऱ्यो नि त, फेरि लगानी गरेर पैसा उठाउनु परेन। म व्यापार व्यवसायमा पैसा हाल्छु भने नाफाको लागि गर्छु नि त म, अनि राजनीति त मेरो नाफाको लागि गर्ने होइन मैले। त्यस कारणले तपाईँ हामीले भोट यसपटक भनौँ साथीहरूलाई, तपाईँहरूले त बुझ्नुभएको छ, भनौँ बाहिर गएर स्पष्ट भनौँ र ती भ्रष्टहरूको कानको जाली फुट्ने गरी भनौँ, तिमी पैसा बाँड, त्यो तिम्रो पैसा होइन, जनताको पैसा थियो, जनता भाटामै पुग्नुपर्छ। तर भोट चाहिँ जनताले यसपटक घन्टीमा हान्नेछन् भनौँ। र अब विशेष गरी मैले अर्को पनि धेरै ठाउँमा भनेको छु, विशेष गरी म सुदूरपश्चिम जाँदा होस् या सुदूरपूर्व झापा जाँदा नि मैले भनेको थिएँ एउटा कुरा, यो देवभूमि हो मैले भनेको छु, यहाँ झन् मैले भन्नुपर्छ, यो निर्वाचन मात्रै होइन। निर्वाचन मात्रै भन्यो भनेदेखि चाहिँ अलिक फरक कुरा हुन्छ। यो भनेको कलियुगको अन्त्य कसरी हुन्छ म जान्दिनँ, तर यसपटक मतबाट पनि कलियुगको अन्त्य हुन्छ, मतबाट पनि हुन्छ। किनभने यो महाभारतको युद्ध पनि हो, यो युद्ध हो। यहाँ कौरव पनि छन्, पाण्डव पनि छन्। कौरवहरूको पापको त्यो स्तर तह तह बनेर यति माथि पुगेको छ कि भदौ 23मा जेन्जीहरूले एउटा तब्का त लडाइदिइसके, किचिदिइसके। अब पूर्ण रूपमा ध्वस्त गर्ने पालो चाहिँ तपाईँ हाम्रो छ। अब त्यसलाई व्यवस्थित रूपमा।
ध्वस्त पार्ने काम चाहिँ हाम्रो छ। त्यस कारणले यहाँ तपाईँ महाभारतलाई यसो सम्झिनुहोस्, महाभारतका कारणहरू के के थिए भनेर सम्झियो भनेदेखि द्रौपदीको जतिखेर वस्त्र हरण गरियो, एउटा महाभारतको अन्तिम कारण बन्यो। यहाँ धेरै द्रौपदीहरूको वस्त्र हरण भएका छन्, दुशासनहरू यही क्षेत्रमा पनि छन्। विचार गर्नु, हामीले यो चिजलाई ख्याल गर्नै पर्छ। त्यसकारण यो महाभारतको युद्ध हुनका लागि अन्तिम कारण बनेको छ। भ्रष्टाचार, बेथिति, विसङ्गतिले जरा गाडेको छ, प्रशस्तै जरा गाडेको छ, त्यो उखाल्नु छ हामीलाई। तपाईँ आज जहाँ जानुहोस्, तपाईँ काम गर्न जानुहोस् कुनै ठाउँमा, मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, तपाईँ ट्याक्स तिर्न कहीँ जानुहोस्, म कमाएको पैसा महिनाको 50,000 रुपियाँ कमाउँछु, म 50,000 कमाए बापत राज्यलाई म ट्याक्स दिन्छु भनेर ट्याक्स कार्यालय जानुपर्छ भने म घन्टौँ लाइनमा किन बस्ने? मलाई त चिया खुवाएर फर्म उनीहरूले भरिदिएर हस्ताक्षर गरेर पठाइदिनु पर्ने होइन र भने त्यो किन हामीले यति यति अपमान भएर ट्याक्स तिर्न जानुपर्छ? हजुर हजुर भनेर किन जानुपर्छ? नीतिगत समस्या हो, नीतिमा समस्या छ। हाम्रो बाटो घाटो किन समयमा बन्दैनन्? हामीले हाम्रा मठ मन्दिरहरूका लागि बन्नुपर्ने समयमा किन बन्दैनन्? धारा किन समयमा पानी आउँदैन? धारामा पानी आउँदैन। त्यसको लागि यो पटक रासपाले बहुमत होइन, बहुमत त आउँछ, 2/3 बहुमत चाहिन्छ हामीलाई। 2/3 कानुन परिवर्तनको आवश्यकता छ हामीलाई। कानुन परिवर्तन नगरेसम्म अरू चिज केही पनि गर्न सक्दैनौँ। तपाईँले बहुमत त हामीले जनताले दिनुहुन्छ, तर त्यो बहुमत लिएर गएर 5 वर्षमा आएर तपाईँले हामीलाई सोध्नुहुन्छ के के काम गरिस् भन्दाखेरि त्यही कानुनले अड्काएको हुन्छ, त्यही सिंहदरबारले अड्काएको हुन्छ, त्यही भित्रका कर्मचारीले हामीलाई अड्काएको हुन्छ, घुमाएको हुन्छ। तपाईँ सम्झिनुहोस् त, 62-63को आन्दोलन पछाडि जति बेला जनयुद्ध सकेर प्रचण्ड सिंहदरबार छिर्दै थिए, उनको राप र ताप तपाईँ एकचोटि सम्झिनुहोस्। त्यो जनयुद्धमा जो जो लडे, जो जो मरे, उनीहरूले निस्वार्थ लडेका थिए वास्तवमा। तर त्यसपछि प्रचण्डमा पनि त्यतिखेरसम्म काम गर्ने हुटुटी थियो। यो मनोविज्ञानलाई हामीले बुझ्नुपर्छ। तर त्यो सिंहदरबारभित्र छिरिसकेपछि बाघ बनेर पसेका प्रचण्ड स्याल बनेर निस्केको त हामीले देखेका छौँ नि। त्यस कारणले त्यो कर्मचारी तन्त्र भत्काउनका लागि, सिंहदरबारभित्रको व्यथिति भत्काउनका लागि पनि 2/3 चाहिएको छ। त्यो किन भन्दाखेरि नीतिगत तहमा काम गर्नका लागि। त्यही भएर तपाईँ हामी यतिखेर तपाईँ सम्झिनुहोस् त, यहीँनिर मलाई कसैले भन्छ टुरिस्ट उम्मेदवार भनेर भनिरहेको मैले सुनेको थिएँ कतै, टुरिस्ट उम्मेदवार। ए बाबा, संविधान बनाएको उनीहरूले होइन, संविधान बनाएको उनीहरूलाई ज्ञान छैन कहाँ कहाँ के के लेखेको छ भन्ने कुरा। कुनै पनि भूगोलको मान्छेले, नेपाली, कुनै पनि नेपालीले अर्को ठाउँमा गएर चुनाव लड्न सक्छ भन्ने उनीहरूलाई थाहा छैन। भक्तपुरको कोही एकजना रुकेश रञ्जित यहाँबाट लड्नुभयो, अहिले रुकेश रञ्जित दार्चुलाबाट लड्ने उहाँले पाउनुहुन्न? किन पाउनुहुन्छ नि उहाँले, त्यो संविधानले दिएको। उनीहरूलाई थाहा छैन संविधान कसले बनाइदियो। त्यस कारणले संविधान सुधार आवश्यकता छ, त्यो रासपाले गर्छ बाँकी काम। 2/3 चाहिन्छ, त्यही भएर भनेको। अब यसपटक अघि सरले भनिसक्नुभयो घन्टीमा मत मागौँ, किन्तु परन्तु हामी केही भन्ने छैनौँ, भन्ने होइन। यो मेरो दाइ हो, यो मेरो आफन्त हो, एउटा चाहिँ फलाना पार्टीलाई दिने हो, एउटा चाहिँ तपाईँलाई दिने मत हुँदैन। जनतालाई कन्भिन्स गरौँ, दुइटै मत आवश्यकता छ घन्टीमा, एउटा मतले हुँदैन। हामीलाई समानुपातिक पनि चाहिन्छ, प्रत्यक्ष त हामीलाई चाहियो चाहियो, समानुपातिक पनि हामीलाई चाहियो। जनतासँग माग्ने हो र उहाँहरूले दिनुहुन्छ। तर यहाँ भन्न सकिन्छ एउटा चाहिँ है, पहिला पहिला दाई र के गाईलाई भने जस्तो योचोटि नि भन्न सकिन्छ, त्यस्ता नाराहरू आउन सक्छन्, तर होइन, मात्रै घन्टी घन्टी आफ्नो छोराछोरीलाई सम्झेर घन्टीमा मत हाल्न लगाउने हो। त्यो जेन्जी पुस्ताले गरेको विद्रोहलाई सम्झेर घन्टीमा मत हाल्न लगाउने हो। हामीलाई दुइटै मत घन्टीमा चाहिन्छ। यसपटक आह्वान गरौँ, एउटा मतले हामीलाई हुँदैन।